मान्य श्री जीवनबहादुर शाही।
सभामुख महोदय, एक व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने शोषण अन्त्य भएपछि एक देशमाथि हुने अन्य अत्याचार र शोषण अर्को देशमाथि हुने अन्य अत्याचार र शोषण पनि अन्त्य हुन्छ भन्ने भनाइ छ। र अहिले प्रबुद्ध समूह गठन भएको छ नेपालमा, तर भूपरिवेष्ठित देश भारत नेपाललाई भारतले दिनुपर्ने यो अधिकारको बारे जति उठ्नुपर्ने हो त्यो प्रबुद्ध समूहमा उठेन। अहिले हामी अन्तर्राष्ट्रिय रूपले नै सबै भूपरिवेष्ठित देशहरू मिलेर एउटा प्रबुद्ध समूह गठन गरौँ र यो अभिसन्धिमा हस्ताक्षर गरौँ भनेर हामीले सल्लाह गरिरहेका छौँ। र यसमा 44 भूपरिवेष्ठित देशमध्ये 32 विकासोन्मुख देश परेको कुरा अस्ति अर्थमन्त्रीजीले पनि बताउनुभयो। तर यो यसो हेर्दाखेरि हाम्रो देशको परिस्थितिसँग कसरी मिल्दो रहेछ अन्तर्राष्ट्रिय परिस्थिति। निर्वाचनमा भोज भतेर, पैसा बाँडेर, सामान बाँडेर, चामलको बोरा बाँडेर, नक्कली जगाधनी पूर्जा बाँडेर चुनाव जित्ने पार्टीहरूले अनि अरू सैद्धान्तिक कुरा गर्ने पार्टीहरूलाई त टेरेनन् नि। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यस्तै यस्तै भइरहेको छ। यसलाई हामीले कसरी हाम्रो देशबाट रोक्ने सुरु गर्ने हो? र अहिले 9 देशले अनुमोदन गरिसकेको, अब हामी 10औं देश भयो भने हामी पनि यो प्रबुद्ध समूह गठनको सम्झौताको स्थापना देश हुने भन्ने कुरा पनि हामीले थाहा पायौँ। र नेपालको यो प्रबुद्ध समूह गठन गर्नु नेपालको निम्ति उपयुक्त नै हो, तर भूपरिवेष्ठित देशको पारवहन अधिकार सम्बन्धी अभिसन्धिहरू अहिले पनि छन् र यो भारतले नेपालको पारवहन अधिकार हनन गरी नाकाबन्दी गर्दा सरकार उपायविहीन भएर बस्नु पर्यो। हाम्रो पारवहन, यो अन्तर्राष्ट्रिय पारवहन अधिकार त छ, तर हामी उपायविहीन भएर बस्नु पर्यो। नेपालले अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भूपरिवेष्ठित देशमा रहेका नेपालका राजदूतहरूलाई तर देशका सरकारसँग छलफल गराई समस्या के कसरी समाधान गर्यो अरू भूपरिवेष्ठित देशले। अस्ति नाकाबन्दी हुँदा हाम्रो देशले पनि ती देशबाट सुन्ने बुझ्ने काम गर्नुपर्ने त्यो काम हुन सकेन। उल्टो भारत ठुलो देश जोडी खोज्नुहुन्न भन्ने आत्मसमर्पणवादी विचारहरू आयो। नेपाल मजदुर किसान पार्टीले भारतीय नाकाबन्दीको विरुद्ध सडक र संसदमा नारा लगायो। यसकारण प्रबुद्ध समूह त नेपाल भारत बीच पनि भएकोले यसलाई अब अन्तर्राष्ट्रिय क्षेत्रमा भएको यो प्रबुद्ध समूह भूपरिवेश देशहरूको यो कति क्रियाशील हुने हो, यसमा नेपाल कति क्रियाशील भएर लाग्ने हो, यस विषय चाहिँ सचेत हुनुपर्ने देखिन्छ। र साथसाथै 14-15 वर्ष अघिदेखि नेपालमा सम्पन्न एउटा सार्क सम्मेलनमा भारतले पाकिस्तानलाई हवाई मार्ग नदिँदा चीनबाट आउनु पर्यो। अहिले पनि भारतकै कारण सार्क सम्मेलन भइरहेको छैन। यस्ता विषय चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपमा उठाउनुपर्छ। धन्यवाद।
मान्य श्री जीवनबहादुर शाही, समय 3 मिनेट।